आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ एचटिभी खबरको यो प्रसारणमा। र आज म यस्ता व्यक्तिसँग छु, यहाँले देखिसक्नु भएको छ, राहत शिक्षक समिति केन्द्रीय अध्यक्ष हुनुहुन्छ खेमराज अधिकारी। उहाँसँग म कुराकानी गर्न जाँदैछु। स्वागत छ खेम सर यहाँलाई एचटिभी खबरमा।
हस्, धन्यवाद सबिनजी, नमस्कार सबैलाई।
अहिले राहत शिक्षकको भनौँ, नेपाल सरकारले दरबन्दी मिलानका कुराहरू ल्याइरहेको छ देशभरमै। अब त्यसमा नि कनिष्ठको आधारमा अनि यो राहत शिक्षकलाई पहिला चलाउन खोजिरहेछ। के हुँदैछ यो दरबन्दी मिलान हुन्छ कि हुँदैन, के हुन्छ होला?
अब धन्यवाद यो प्रश्नका लागि। सबैभन्दा पहिला यो दरबन्दी मिलान भनेको के हो त्यो बुझ्न जरुरी छ। दरबन्दी मिलान भनेको नेपालको सरकारको अहिलेसम्म भएको मौजादा ऐनको चाहिँ नेपालको ऐन शिक्षा नियमावली ऐन 2028 को 9 संशोधनभित्र हेर्ने हो भने दरबन्दी भन्नाले सामुदायिक विद्यालयमा कार्यरत शिक्षक जो नेपाल सरकारले चाहिँ स्वीकृत गरेका दरबन्दीलाई मात्रै जनाउनेछ भनेको छ। त्यो भएका हिसाबले यो दरबन्दी मिलान भनेको राहत शिक्षकका लागि होइन। दरबन्दी मिलान भनेको जो दरबन्दीमा छन् तिनीहरूका लागि मिलान हो कानुन त। र अर्को चाहिँ शिक्षा मन्त्रालयले चाहिँ दरबन्दी मिलानका नाममा चाहिँ यो कार्यविधि जो 2076 दरबन्दी मिलान कार्यविधि 2076 निकालेको छ माघको 15 गते, त्यो दरबन्दी मिलान कार्यविधिमा आफैमा त्यो कार्यविधि ऐनसँग बाझिएको छ। कार्यविधिमा जुनसुकै कार्यविधि पनि ऐनसँग बुझा त ऐनसँग बाझ्यो भने त्यो स्वतः खारिज हुन्छ भनेको छ। तर मन्त्रालयले, शिक्षा मन्त्रालय र केही शिक्षा विभागका केही मान्छेहरूको जबरजस्तीका हिसाबले यो दरबन्दी मिलान गर्नुपर्छ भनेर बाहिरमा आएको छ। यो दरबन्दी मिलान जसरी हुन्छ नेपाल राष्ट्रिय शिक्षा केन्द्रीय समिति रोक्छ, जसका लागि दरबन्दी जो जो दरबन्दीमा हुनुहुन्छ उहाँहरूलाई मिलाओस्,
सक्छ त राहत
रोकेरै छोड्छौँ दरबन्दी।
के छ त्यस्तो, त्यो रोक्न सक्छौँ भनेर भन्नुभएको छ, के छ यो त्यस्तो प्रावधान, के छ यहाँको भावी रणनीति योजना के छ रोक्न सक्नुहुन्छ?
मैले सुरुमै भने नम्बर एक राहत शिक्षक दरबन्दीमा होइनन्, हामी दरबन्दीमा छैनौँ भनेर बारम्बार शिक्षा मन्त्रालयले सेवा सुविधा दिने कुराहरूमा, प्र बनाउने कुराहरूमा चाहिँ अथवा अरू चाहिँ सेवा सुविधा दुर्गम भत्ता दिने कुराहरूमा चाहिँ, अरू चाहिँ रोस्टर टिचर दिने कुराहरूमा, हरेक सेवा सुविधा पाउने ठाउँमा चाहिँ तिमीहरू दरबन्दीमा होइनौ भन्ने। अनि दरबन्दी मिलान गर्दाखेरि चाहिँ जब एउटा नगरपालिका र एउटा गाउँपालिकाको शिक्षक चाहिँ राहत शिक्षकलाई चाहिँ अर्को नगरपालिका र गाउँपालिकामा पठाउनका लागि चाहिँ दरबन्दीमा भन्छ भने त्यो आफैमा फल्ट छ। त्यसैले दरबन्दी मिलान त्यहाँनिरबाट सुरु गर्छौँ, रोक्छौँ। नम्बर एक, यो वैधानिकता छैन। अर्को चाहिँ हामीलाई दरबन्दीमा परिणत गर्ने भनेर 2075 साल अनि त असोज 21 गते र 75 साल फागुन 22 गते नेपाल सरकारको शिक्षा मन्त्रालयसँग हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौतामा नेपाल शिक्षा महासङ्घसँग पनि सम्झौता गरेको छ। अब आउने नयाँ सङ्घीय शिक्षा ऐनमा राहत दरबन्दीमा कार्यरत शिक्षकलाई चाहिँ हामी दरबन्दीमा परिणत गर्नेछौँ भनेर चाहिँ ऐनमा लेख्ने, अनि कार्यविधिले चाहिँ तपाईँको चाहिँ दरबन्दी भइसक्यो भन्ने हो भने नेपाल सरकारसँग भएको अथवा नेपालको संविधान 2072सँग भएका न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका मध्ये यो हामीले चाहिँ न्यायपालिका एउटा छँदैछ होइन, व्यवस्थापिका संसदको पनि ठाडो धज्जी उडाएको छ यो कार्यविधिले। किन कार्यविधिलाई नै ऐन मान्ने हो भने हाम्रो देशमा अरबौँ खर्च गरेर चाहिँ हामीले चुनाव किन गर्ने त? चुनाव गरेर जनप्रतिनिधि ल्याउने, सभासद ल्याउने, त्यो सभासदले जुनसुकै त्यो सभासद न्यायालयमा बस्छ, त्यो सभासद चाहिँ आफ्नो हाउसमा जान्छ। अनि त्यस सँगसँगै जुनसुकै मन्त्रालयले पनि ऐन कानुन बनाउँदाखेरि चाहिँ कानुन मन्त्रालयको चाहिँ सरसल्लाह लिएर जान्छ, कानुन मन्त्रालयले सल्लाह लिएर चाहिँ त्यो हाउसमा जाने होला। अनि हाउसमा जाँदाखेरि ती सभासदहरूले चाहिँ अथवा ती माननीयज्यूहरूले चाहिँ जनप्रतिनिधि सांसदहरूले चाहिँ ताली बजाएर चाहिँ अनि ऐन पारित गर्ने होला नि त। नभए त कार्यविधिका हिसाबले चाहिँ तपाईँको चाहिँ ऐन बन्ने हो भने त किन अरबौँ खर्च गर्ने, जुन जुन मन्त्रालयलाई आवश्यकता पर्छ कार्यविधि बनाएर चलायो भयो त। त्यसैले यो संवैधानिक रूपमा चाहिँ यो व्यवस्थापिका संसदसँग पनि बाजिएको छ, व्यवस्थापिका संसदको ठाडो यसले उल्लङ्घन गरेको छ यो कार्यविधिले, त्यसैले यो रोकिन्छ।
भनेपछि अहिले नेपाल सरकारले जुन शिक्षकहरूलाई यो दरबन्दी मिलानका नाममा पुलमा तानेर एउटा आतङ्कित बनाइरहेको छ राहत शिक्षकहरूलाई देशभरि नै भनौँ, भनेपछि यो असंवैधानिक नै हो, वैधानिकता छैन र यो सरकारले गरेको कार्य गलत नै हो भन्न चाहनुहुन्छ?
यो कार्यविधि, यो शिक्षा मन्त्रालयले ल्याएको कार्यविधि गलत छ। उसले साँच्चीकै दरबन्दी मिलान गर्ने हो भने दरबन्दीमा भएकालाई मिलान गरोस्, तर हाम्रो हकमा राहत शिक्षकको हकमा दरबन्दी मिलान गर्ने हो भने पहिला राहत शिक्षकलाई दरबन्दीमा लानुपर्छ। दरबन्दीमा परिणत भइसकेपछि हामी दरबन्दी सरहका शिक्षक हुन्छौँ र त्यसपछि हामी नेपाल सरकारले दरबन्दी मिलान गर्दा जहाँ जहाँ पुल दरबन्दीमा तानिन्छन् ती साथीहरू जहाँ जहाँ मिलाउनुपर्छ, जुन जुन जिल्लामा जानुपर्छ, जुन जुन स्थानीय निकायमा जानुपर्छ, जुन जुन प्रदेशमा जानुपर्छ, जान तयार छन्। त्यसका लागि सबैभन्दा पहिला हामीलाई चाहिँ दरबन्दीमा परिणत गर्नुपर्छ, नम्बर 1। अर्को यो दरबन्दी मिलान किन हुँदैन भने नेपालको राजधानी भएको काठमाडौँ जिल्ला र नजिकैका दुईटा जिल्ला ललितपुर र भक्तपुर, तिनवटा जिल्लाका चाहिँ नगरपालिका फोरमले, नगरपालिका मेयरहरूको चाहिँ फोरमले नै दरबन्दी मिलान चाहिँ तत्काल रोक्नुपर्छ। कोभिड-19को कारणले चाहिँ हामी दरबन्दी मिलान कुनै हालतमा पनि गर्न दिन्नौँ, रोक्नुपर्छ भनिसकेपछि राजधानीका नगरपालिकाले त दरबन्दी मिलान रोक्छन् भने त्योभन्दा बाहेकका चाहिँ अरू नगरपालिकाले त मिलाउँदैनन्, त्यहाँ त प्रश्न उठ्छ नि त वैधानिकता। काठमाडौँमा चाहिँ दरबन्दी मिलान नहुने होला अनि बाहिर अरूमा हुने भन्ने प्रश्न उठ्छ, त्यसैले पनि यो दरबन्दी मिलान हुँदैन, नम्बर 1। अर्को नम्बर 2, हामी पनि बारम्बार लबीमा छौँ। शिक्षा मन्त्रालयले पनि अहिलेको यो कोभिड-19को कारणले गर्दाखेरि विद्यार्थी कुन अवस्थामा छ, विद्यालय कुन अवस्थामा छ, शिक्षक कुन अवस्थामा छन्, शिक्षक विद्यार्थीहरूको चाहिँ PCR test गरेर सकेसम्म अनि भौतिक दूरी कायम गर्दै विद्यालयभित्र विद्यार्थीलाई इनरोलमेन्ट गरेर चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ भन्नेमा योजना बनाउनु पर्ने बेलामा चाहिँ अहिले शिक्षा मन्त्रालय दरबन्दी मिलान गर्छ भने उसले बेमौसमी बाजा बजाएको हो। यो शिक्षा मन्त्रालयले पनि रोक्छ। सँगसँगै नेपाल शिक्षक महासङ्घका घटक लगायत हामी सबै मिलेर पनि
के छ त अब यहाँहरूले यदि रोकेन, नेपाल सरकारले रोकेन भने अब के गर्नुहुन्छ त? तपाईँहरूको गर्न सक्ने चाहिँ क्षमता अब त्यो के छ त, त्यो भन्नुहोस् न।
केन्द्रीय समितिले प्रस्तै तपाईँको यो मसान्तभित्र दरबन्दी रोकिन्छ, मिलान रोकिन्छ। रोकिएन भने पनि हामीले चाहिँ आजभन्दा एक हप्ता अगाडि नै कानुनी परामर्श गरेर सर्वोच्च अदालतमा गएर स्टे जारी गर्न लाउने, मुद्दा हाल्ने, रिट दिने, के गर्ने हामीले कानुनी सल्लाह गरिसकेका छौँ। सम्भवतः तपाईँको आज मैले टेलिभिजनमा इन्टरभ्यू दिँदैछु, अबको केही घन्टापछि हाम्रो चाहिँ मुद्दा टाइप भएर चाहिँ हामी सर्वोच्चमा दर्ता गर्छौँ।
भनेपछि यहाँहरूले चाहिँ सरकारलाई मुद्दा हाल्नुहुन्छ।
हामीले सरकारलाई भन्दा पनि अहिलेको जुन दरबन्दी मिलानको जो विधि र प्रक्रिया छ त्यो विधि र प्रक्रिया चाहिँ नियमसङ्गत र कानुनसङ्गत छैन, नेपालको संविधानसँग बाजिएको छ। नेपालको संविधानसँग भित्र भएको नेपालको शिक्षा नियमावली ऐन 2028 को 9 संशोधनसँग बाजिएको छ र संविधान नीति नियम कानुनसँग बाजिएका ती नियमहरू कार्यविधिहरू आफै खारेज हुनु पाऊँ भनेर हामी मुद्दा हाल्दाखेरि आफै खारेज हुन्छन्। त्यसपछि यो दरबन्दी मिलान हुँदैन। तर दरबन्दी मिलान हुनुपर्छ भन्ने पक्ष हो हाम्रो, किनभने काहीँ चाहिँ शिक्षक धेरै थुप्रिराख्ने, काहीँ चाहिँ शिक्षक थोरै नहुने, अझ विषयगत शिक्षक चाहिँ काहीँ धेरै हुने काहीँ कम हुने, यसलाई भएन। तर दरबन्दी मिलान गरौँ, राहत दरबन्दीलाई दरबन्दीमा लैजाउँ, त्यसपछि जुनियरिटीको आधारमा नियुक्तिको आधारमा चाहिँ हामीले शिक्षकलाई दरबन्दी मिलान गर्दै अगाडि जाउँ। त्यसरी दरबन्दी मिलान गर्ने हो भने हामी स्वागत गर्छौँ। र हामीलाई मात्रै जुनियर बनाएर आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि नियुक्ति पाएको राहत शिक्षक चाहिँ जुनियर हुने, अनि हिजो आएको शिक्षक चाहिँ ऊ चाहिँ कनिष्ठ नहुने, त्यो कारण के? त्यसैले यो यस्ता खालको चाहिँ नीतिगत रूपमा चाहिँ त्यहाँभित्र चाहिँ विरोधाभास छ, बाँचेको छ
भनेपछि यहाँहरूले पहिला चाहिँ राहत शिक्षकलाई दरबन्दीमा लानु पर्यो, दरबन्दी हो भन्ने बनाउनु पर्यो, त्यसपछि मिलान गर्दाखेरि
भन्नुपर्छ। त्यसपछि दरबन्दी मिलान नेपाल सरकारले हामीसँग गरेको सम्झौताको हिसाबले ऐन ल्याएर फास्ट ट्र्याकमा ल्याउँछ कि विधेयक ल्याउँछन् कि के के ल्याउँछन्, ऐन ल्याएर हामीसँग गरेको सम्झौता अनुसार राहत दरबन्दीमा कार्य शिक्षक सबैलाई दरबन्दीमा परिणत गर्ने, दरबन्दीमा परिणत गरिसकेपछि त्यसपछि दरबन्दी मिलाओस् न, त्यो त सरकारको दरबन्दी हो, हामी त जहाँ जान पनि तयार छौँ। दरबन्दीमै परिणत नगरिकन तिमीहरू चाहिँ दरबन्दीमा मिलान गर्छु भन्दा चाहिँ त्यो न्यायसङ्गत भएन। किन हिजोका दिनमा हामीलाई सरुवा दियो, हामीलाई चाहिँ पाइक पर्ने ठाउँमा हामी जान्छौँ, अथवा टाढाका
भन्दा दिएन।
साथीहरूलाई नजिकमा ल्याऊ, अथवा आफ्नो चाहिँ पाइक पर्ने ठाउँमा चाहिँ हामीलाई मिलान गरिदिनुहोस् न, अरूले गरेका छन् भन्दाखेरि तिमीहरू राहतलाई चाहिँ दरबन्दी मिलान गर्न मिल्दैन भन्ने चाहिँ यही निकाय, यही शिक्षा जिल्ला शिक्षा त्यतिखेरको जिल्ला शिक्षा कार्यालय, अहिलेको जिल्ला शिक्षा समन्वय, जिल्ला शिक्षा विकास समन्वय इकाइ होइन, त्यतिखेर चाहिँ हुँदैन भन्ने, र अहिले चाहिँ दरबन्दी मिलानका नाउँमा आफ्ना मान्छेहरू चाहिँ चल्न थाले भन्ने हिसाबले राहत शिक्षकलाई चाहिँ जुनियर मानेर चाहिँ दरबन्दी मिलान गर्दाखेरि हाम्रो केन्द्रीय समितिलाई सही हुँदैन। हाम्रो क्षमताले भ्याएसम्म केन्द्रीय समितिले गर्छ। यदि हाम्रो अहिले चाहिँ भलाद्मी रूपमा हामीले एकदम जेन्टलम्यानका हिसाबले हामीले अनुरोध गरेका छौँ, 753 वटा स्थानीय निकायमा दरबन्दी मिलान गर्दाखेरि चाहिँ तपाईँले राहत शिक्षकलाई नचलाउनुहोस् भनेका छौँ हामीले। यदि कतै चलाउँछन् भने त्यसको प्रतिकार स्वरूप 753वटा स्थानीय निकायमा राहत शिक्षक केन्द्रीय समितिले विज्ञप्ति पनि निकालेको छ। लबिङ छलफल हामी गर्दैछौँ, लबिङ गर्ने, छलफल गर्ने, हामीले ध्यानाकर्षण गर्ने, पत्र दिने, के के गर्ने हो, यो नियमसङ्गत कानुनसङ्गत भएन नमिला भने भन्ने, त्यति भन्दा भन्दा पनि टेरेन भने 753 स्थानीय निकायमा तालाबन्दी गर्छौँ। हामी सकेको केन्द्रीय समिति सडकमा उत्रिन्छौँ, हामी सडकमा उत्रिँदा पनि भएन भने कानुनी रूपमा जान्छौँ, हामी यसलाई चाहिँ पार लगाएरै छोड्छौँ।
अब अहिले सडकमा उत्रिने भन्नु कसरी उत्रिन सकिन्छ त? अब अहिले त कोभिडको छ,
सडकमा उत्रिने भनेको नारा लाउने जुलुस गर्ने पनि होइन नि त। सडकमा उत्रिने भनेको जाने, घरबाट भन्दा बाहिर जाने, समन्वय इकाइ नगरपालिकाको कार्यालयको बाहिर धरना दिने, एक एकजना टाटा र भौजी धुरी भएर पनि धरना दिने, तालाबन्दी गर्ने बस्छन् साथीहरू। त्यसरी चाहिँ हामी आन्दोलनका कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ केन्द्रीय समिति।
हजुर, अब एचटिभी खबर हेरेर बस्नुहुने तमाम देश अनि विदेशबाट हेर्दै हुने अथवा देशभरि भएका राहत शिक्षकहरू, सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण एचटिभी खबरका दर्शकहरू, विशेष गरेर अझ म के भन्छु भने राहत शिक्षकहरूलाई कसरी चाहिँ यहाँले चाहिँ ढुक्क बनाउन सक्नुहुन्छ? उहाँहरूलाई चाहिँ एउटा अहिले आतङ्कित भइरहनु भएको छ, उहाँहरू आत्तिरहनु भएको छ, के हुने हो कसो हुने भइरहेको अवस्थामा राहत शिक्षकहरूलाई एउटा ढुक्कको वातावरण बनाउनको लागि के भन्नुहुन्छ त?
म यो एसटिभी खबर हेर्नुभएका सम्पूर्ण राज शिक्षक र दर्शक र आम अभिभावकज्यूलाई मेरो अनुरोध के हो भने अहिले दरबन्दी मिलान गर्ने बेला होइन। अहिले हाम्रा अभिभावक कहाँ छन्, हाम्रा विद्यार्थी कहाँ छन्, हाम्रा शिक्षकहरू कहाँ छन्, हाम्रा विद्यालय कस्तो अवस्थामा छन्, यी खोजनीति गरेर कसरी हुन्छ हामीले विद्यार्थीलाई चाहिँ गुणस्तरीय शिक्षा दिन सकिन्छ र हाम्रो विद्यार्थीको, हाम्रा बालबालिकाहरूको चाहिँ शैक्षिक सत्र कसरी लेस हुँदैन, त्यसमा योजना बनाएर हामी लागेर चाहिँ कक्षामा चाहिँ कक्षा कोठामा चाहिँ भन्दा पनि अहिले चाहिँ अनलाइन क्लासबाट चाहिँ हामी अगाडि बढ्ने योजना बनाएर बढ्ने र विद्यार्थीलाई जतिसक्दो चाहिँ शैक्षिक सत्र क्षति नहुने खालको योजना बनाउनु पर्ने बेलामा शिक्षा मन्त्रालयले चाहिँ नचाहिने काम चाहिँ यो बेमौसमी बाजा बजाइरहेको कारणले गर्दाखेरि यो दरबन्दी मिलान भन्ने नौटङ्की नाटक यो चाहिँ रोकिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। यसमा चाहिँ मिलान गर्ने हो भने दरबन्दी भएकालाई गर्ने, जो स्थायीहरू छन् उहाँहरूलाई गर्नुहोस् दरबन्दी मिलान, दरबन्दी उहाँहरूको हो। त्योभन्दा बाहेक चाहिँ दरबन्दी नभएकाहरूको दरबन्दी मिलान पनि होइन। त्यसो तपाईँ ढुक्क भएर बस्नुहोस्। दरबन्दी मिलान चाहिँ यो अवस्थामा कोभिड-19को बेलामा संसारमा मान्छेहरूले चाहिँ युद्धका आतङ्ककारी संस्थाहरूले चाहिँ युद्ध स्थगित गरेका छन्, आफ्ना क्रियाकलाप यो अवस्थामा चाहिँ बन्द गरेका छन् भने सरकारले यही बेला चाहिँ यिनीहरू कमजोर छन्, त्यो बेला चाहिँ प्रहार गर्नुपर्छ भन्ने जुन इन्टेन्सनले चाहिँ दरबन्दी मिलान यो कार्यविधि मार्फत चाहिँ मिलान गरेको छ, यो रोक्नुपर्छ, रोकिएको छ र हामी यसमा लागिरहेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। अबको केही दिनपछि, केही हप्तापछि दरबन्दी मिलान चाहिँ अहिलेका लागि स्थगित भएको भनेर चाहिँ सूचना पाउनुहुन्छ र हाम्रो निरन्तर अभियान केन्द्रीय समिति लबिङमा छ। हामी कानुनी परामर्शबाट पनि कानुनी लडाइँ पनि हाम्रो अगाडि छ, यतापट्टि चाहिँ शैक्षिक चाहिँ लबिङ पनि अगाडि छ। तपाईँहरू ढुक्क भएर बस्नु चाहिँ मेरो अनुरोध छ।
हस्, धन्यवाद खिम सर, समय दिनुभयो त्यसको लागि हामी एचटिभी खबरको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद सबिनजी। राष्ट्रिय शिक्षक केन्द्रीय समितिका केही कुराहरू चाहिँ हाम्रो चाहिँ शिक्षक साथीहरू र अभिभावकज्यूहरूमा राख्नका लागि तपाईँले मलाई मेरो इन्टरभ्यू लिनुभएकोमा धन्यवाद।